माओवादीले धोका दियो भन्दा पनि माओवादीले अहिलेसम्म जति दिनसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
जीबी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के भन्छ राज्यले जानेर पनि उनीहरूलाई नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमोठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमोठ्न खोज्ने, यो चल्दैन, यो अराजकता हो।
दुवैजना दल त्यहीँ छ, एउटा दलकोबाट चाहिँ नि सभापति हुनुहुन्छ, अर्को दलबाट प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँहरू दुईजना बिचको कुरा नमिल्ने अनि दोष चाहिँ नि रास्वपालाई देखाउने क्या गजबको खेल भइरहेको छ। अब त यहाँ के छ, पानी पर्यो बाढी गयो भने रास्वपाले गर्दा भन्छ।
बैठकबाटै निकाल्नुपर्छ भनेर काङ्ग्रेसले भनिरहेछ।
लौ न त, ए लौ न त हो, लौ न त, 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 लौ लौ, डर छैन, लौ आजै अहिले निलम्बन, ल ल
बैठकबाटै निकाल्नुपर्छ भए सांसद पद नै।
देश संसद
हाक्का हाक्की चुनौती मेरो। ल
यो हाम्रो बीपी कोइरालाको अनुयायी यही छ, यही रत्न हो। शेरबहादुरजीदेखि लिएर काङ्ग्रेस महामन्त्री अनि विश्वप्रकाश गगन थापूलाई राखेको छ, किनकि ऊ सबभन्दा ठुलो तस्कर छ।
कहिले हामीले नाराबाजी गरेका छौँ, कहिले हामी वेलमा बसेर अब शान्त तरिकाले पनि बसेका छौँ, कहिले पलेटी विद्रोह गरेका छौँ, कहिले उभिएर विद्रोह गरेका छौँ। सदनमा जसरी विरोध गर्दै गर्दाखेरि पनि शान्त र सभ्य तरिकाले गरौँ भन्ने हाम्रो शैली हो।
हामीलाई कुर्सी भाँच्न आउँदैन, माइक फ्याल्न आउँदैन, सांसद कुट्न आउँदैन, हामीले गर्ने भनेको यस्तै हो।
काङ्ग्रेसले के बुझाएको छ भने काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन र त्यसलाई न्यायपालिकाबाट पनि छुट छ, कानुनबाट पनि छुट छ, पुलिसबाट पनि छुट छ। जसै जुन तदारुकताले त्यो टिकटक र आमा बसन्तलाई समातेको छ, त्यही तदारुकताले जीबी राईले समातिदिए हुन्थ्यो नि, त्यही तदारुकताले पुलिसले
35 वर्षमा यी काण्डका रासमा, गनाउने रासमा बसेकाहरूले गरेको गनाउने टिप्पणीलाई म गनाउने शैलीसँग उत्तर दिन्न।
यस्तो ठुलो विषयमा प्रधानमन्त्रीले बाल्दिएर बस्न मिल्दैन। केही कमिटमेन्ट गर, म यो गर्छु, यो गर्छु, यो गर्छु भनेर।
गृहमन्त्री काङ्ग्रेसले खाने र गुन्डा काङ्ग्रेसले पाल्ने र त्यो नेवीसँगले तोडफोड गर्ने, तोडफोडलाई त्यसलाई मुद्दा लाग्नु पर्थ्यो नि। उल्टै सिडिओलाई त्यो अवैध व्यवहार त सबैलाई थाहा छ कि सिडिओको हातमा हुन्छ, अदालतमा पनि जाँदैन, अदालतमा लाग्ने मुद्दा नहुने। त्यही अहिलेको प्रधानमन्त्री पुडी कुरी रोस्टमा बोल्ने कि चलाउनेलाई नेवीसँग खुट्टा भाँच्दाखेरि मुद्दा फिर्ता ल्याएको थियो धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि, त्यो बेला उहाँले खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री। अहिले त उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँग मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने?
हामीले जनतासँग बाचा गरेर आएको सुशासनको लागि हो, सुशासनको लागि हाम्रो अडान हो। त्यो अडानमा हाम्रो उहाँ यो सबैजनाले चाहिँ राजनीति सत्ताको लागि हो भन्छ होइन, सत्ता के को लागि भनेर चाहिँ नि जहिले बिर्सिनुहुन्छ होइन। जनताको मुद्दा नै राजनीति हो, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो नि त।
माओवादी
ट्राफिक प्रहरीलाई वर्दीधारीलाई तथा नाम गाली गर्छ, आमा चकाली जुगा म तपाईँको मिडियाका अगाडि बोल्न सक्दिनँ त्यो वर्ड, त्यसलाई नसमात्ने। किन पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि। काङ्ग्रेसको कार्यकर्तालाई छुट्टै कानुन।
देश विकास नभएको चाहिँ नि रास्वपाले गर्दा हो भनेर आरोप त्यो पनि लाउन सक्छन्, जे पनि आरोप लाउन सक्छन्। यो उहाँहरू दुवैजना सत्तामा हुनुहुन्छ। प्रधानमन्त्रीले चाहिँ नि गृहमन्त्रीलाई निर्देशन दिए अरे यसमा छानबिन गर भनेर, त्यो छानबिन नभएको पनि रास्वपाले गर्दा यो सदन अवरुद्ध भएर हो र होइन नि त होइन। सो धेरैवटा कुरा रास्वपाको टाउकोमा यो भाष्य बनाउन च्याम्पियन छन् उहाँहरू, भाष्य बनाउन कति यो त जनता पनि पहिला जस्तो के भन्छ इन्फर्मेसनको ग्यापमा त छैन नि त होइन। नेपाली कङ्ग्रेसले पञ्चायतको विरुद्ध यो निलो रङमा 20 लाख भोट ल्याएको हो कि होइन, यो एकतालि उहाँहरूलाई सोध्नुहोस् न। निलो रङप्रति उहाँहरूको किन यस्तो के अन्नोयन्स के, म त्यो कुरा चाहिँ बुझ्दिनँ है।
मान्छे के हुँदैछ आज?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
जस्तै तपाईहरुले सामान्य खालको निलो खादा लाएर भित्र नियमित जसो विरोध गर्नुभयो, तर एकाएक तपाईहरुलाई निकालियो, सदनमा आपत्तिजनक स्थिति बन्यो, नियमापत्ति गराइयो, के भन्न चाहनुहुन्छ यो निलो खादामा त्यस्तो के छ?
यो निलो रिबन हो, यो मानव बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय रूपमा प्रयोग हुने एउटा प्रतीक हो यो।
मानव बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय रूपमा प्रतीक हुने एउटा चिन्ह जस्तै हो यो निलो रिबन। यो रङ शान्तिको रङ हो। हामीले साङ्केतिक रूपमा रचनात्मक आन्दोलनको रचनात्मक एउटा शैली हामीले अनुसरण गरेका छौँ। अनि यसलाई अमर्यादित भन्ने भाष्य नियमापत्ति कसले गर्नुभएको छ? यो देशमा यौन व्यवसायलाई कानुनी मान्यता दिनपर्छ भन्नेले चाहिँ यसलाई अमर्यादित देख्नु भएको छ।
श्याम घिमिरे।
रोचक कुरा क्या, मलाई रोचक लागेको चिज। नियमापत्तिको कसले गरिरहनु भएको छ? माइक फोर्नेहरूले, कुर्सी भाँच्नेहरूले, मर्यादा पालकलाई लछार पछार गर्नेहरूले। त्यहाँ सदन विगतका सदनहरू हेर्ने हो भने मर्यादा पालकलाई लछार पछार गर्नेहरूले यो बीचका 35 वर्षमा सदनभित्र अमर्यादित, असहिष्णु, अराजक शैलीको सदन बनाउनेहरूले हामीले लगाएको यो रिबन, निलो रिबनमा आपत्ति जनाउनु भएको छ। जुन चिज उहाँहरूको यो विवेक, उहाँहरूको हामीप्रतिको कटाक्ष र हामीले गरेका रचनात्मक आन्दोलनलाई पनि कसरी चाहिँ एउटा अर्को भाष्य बनाउन सकिन्छ भन्ने गलत कोसिस हो।
भनेको यो निलो रिबन तपाईँहरूले लाउनु भएको र उहाँहरूले लगाउने, खास गरेर कम्युनिस्टले लगाउने रातो खादा, त्यसमा के फरक छ?
अर्को पनि छ, अर्को पनि छ यहाँ, रोचक छ। नेपाली कङ्ग्रेसलाई यो निलो मन पर्न छोड्या छ। नेपाली कङ्ग्रेसलाई निलो मन पर्न छोड्या छ। नेपाली कङ्ग्रेसलाई रातो मन पर्न थालेको छ।
ए
2036 सालको जनमत सङ्ग्रहमा नेपाली कङ्ग्रेसको तर्फबाट चुनाव चिन्ह त ए निलो नै थियो होला नि। कम्युनिस्टहरूको सङ्गतले रातो मन पर्न थालेको छ। त्यो चिज आम नेपाली कङ्ग्रेस प्रेमी शुभेच्छुक कार्यकर्ता र उहाँको भोटर्सहरूलाई याद गर्न थाल्नु भएको छ, चाल पाउनु भएको छ।
भनेको अब लाल सलाम भन्न तयार हुनुहुन्छ उहाँहरू।
देखिन्छ, त्यस्तै देखिन्छ। केही हुनुहुन्छ त्यहाँ, हुन्न है, कङ्ग्रेस भनेको कङ्ग्रेस हो, कङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी हो भनेर विद्रोह गरिरहनु भएका वरिष्ठ नेताजीहरू पनि हुनुहुन्छ। तर उहाँहरूको केही सिप लागेको छैन। नेपाली कङ्ग्रेसलाई रातो मन पर्न थालेको छ।
तपाईँहरूलाई त हिजो एकजना मान्यले त रत्न पार्कमा बसेर हो हल्ला गरे जस्तो भयो भनेर भनिरहेका थिए। सँगसँगै चाहिँ कहाँ हो यो, कस्तो हो, सभ्यता असभ्य भन्नुभयो, थुप्रै कुराहरू भन्नुभयो नि।
ए मैले यसमा एउटा अलिकति टिप्पणी गर्न मन लाग्यो। कमसे कम बानेश्वरमा अवस्थित यो संसद भवन बानेश्वरभित्र छ भन्ने चिज पनि चाल्न पारे, कहाँ हो भनेर सोधिरहनु भएको छ उहाँले त। त्यति त क्या हामीलाई यो बानेश्वर हो नि, बानेश्वरको संसद भवनभित्र हो। अनि त्यहाँ यो देशको चौथो दल आन्दोलनमा छ। अनि त्यो चौथो दलले मानव बेचबिखन विरुद्ध, भिजिट भिसाका नाममा मानव तस्करी गरेकाको विरुद्ध सशक्त रूपमा आन्दोलन गरिराखेका छ।
उभिएर गर्नु भएन अरे, बस्नुभयो, एक खालको स्टन्ट गर्नुभयो भनेर।
होइन होइन, अनि के आन्दोलन के उहाँ हाम्रो पार्टीमा उहाँ आउनु पऱ्यो नि त कसरी गर्ने सिकाउनलाई।
तपाईँ बोइलर हुनुभयो अरे, तपाईँहरू बोइलर तरिकाले बस्नुभयो अरे।
होइन होइन, त्यो हाम्रो चिज हो, त्यो उहाँका कुरा त कुरै नगरौँ न। उहाँको जस्तो कटाक्ष गर्न मलाई आउँदैन, उहाँको जस्तो कटाक्ष गर्न आउँदैन। अनि भएन आन्दोलन कसरी गर्ने हो भनेर सिकाउनलाई त आउनु पऱ्यो नि त हाम्रो पार्टीमा। अनि सिकाउनलाई छोड्नु पर्ने होला, त्यहाँ आउँदैन मलाई, उहाँलाई जस्तो कटाक्ष गर्न मलाई आउँदैन।
तर तपाईँहरूलाई जस्तो मान्यज्यू,
तपाईँहरूलाई आन्दोलन सिकाउने कमान्डर चाहिएको छ।
यो फेरि अर्कै गरी, अरे फेरि तपाईँले नि त्यो ऊवाला के छ वाला भाइरलवाला क्लिप खोज्नुभयो, म दिन्न त्यो भन्न खोजे होइन कि उहाँ हाम्रो पार्टीको होइन। सुझाव कसरी दिनुपर्छ भनेर, आन्दोलन कसरी गर्नुपर्छ भनेर हामी
तपाईँहरू सक्षम हुनुहुन्छ, उहाँहरूले सिकाइराख्नु परेन।
आन्दोलन र अभियानकै माध्यमबाट जुटेका साथीहरू छौँ।
तपाईँहरूलाई
अभियान र आन्दोलन जान्दछौँ।
त तपाईँहरूको सभापतिलाई, तपाईँहरूको नेतृत्वलाई नै यति बेला प्रश्नको कटघरामा उठाइएको, उभ्याइएको छ। राजीनामा किन नदिएको, गनाउने पात्रले कङ्ग्रेसलाई चाहिँ गनाउने तरिकाको चाहिँ के अरे नैतिकताको पाठ सिकाउने भनेर सवाल गर्नुभएको छ।
नैतिकताको पाठ सिकाउने भनेर उहाँहरू भनिरहनु भएको छ।
के भन्नुहुन्छ?
चिन्ता तपाईँहरूलाई छ कि विपक्षी अहिलेका सत्ता पक्षलाई अलिक बढी चिन्ता छ? अब पार्टीमा को आउनुहुन्छ सभापति?
उहाँहरू 84 सम्झेर सुत्न नसक्नेहरूलाई धेरै नै चिन्ता छ। यो 35 वर्षमा गनाएका काण्डका रासमा बसेकाहरूले, काण्डै काण्ड मचाएकाहरूले, काण्ड मचाएर राज्यधन लुट गरेकाहरूले अब फेरि ट्वाक्कै उहाँहरूलाई बिच छ है, मैले त नाम लेखाइन नि, कसैको नाम लेखा
छैन।
के भन्नु पर्यो यो देशमा भ्रष्टाचार छैन भनेर, के भन्नु पर्यो यो देशमा भ्रष्टाचार छैन भनेर, कि भन्नु पर्यो 35 वर्ष केही जात ठिकठाक चलेको छ देश भनेर भनेको 35 वर्षमा यी काण्डका रासमा गनाउने रासमा बसेकाहरूले गरेको गनाउने टिप्पणीलाई म गनाउने शैलीसँग उत्तर दिन्न।
भनेको
त्यस्तो जवाब दिनुहुन्न,
त्यो गनाउने शैलीसँग गनाउने उत्तर मलाई दिन आउँदैन।
तर तपाईँहरूको सभापतिको राजीनामा मागिरहेको यति बेला अवस्था छ नि,
कसले हो? फेरि फेरि जोडिहालेँ। त्यहाँ हाम्रो सभापति हामीलाई पार्टीलाई होला नि, रास्वपालाई होला नि, उहाँहरूको किन टाउको दुखिरहेछ?
नैतिकता सिकाइरहनु भएको छ उहाँहरूले।
त्यो देखाएको छ जनताले, नागरिकले देखाएको छ।
जस्तो मान्यज्यू, अब तपाईँहरू पनि जनप्रतिनिधि, उहाँहरू पनि जनप्रतिनिधि, अझ तपाईँ त अझ बढी चर्चाको शिखरमा किन हुनुहुन्छ भने तपाईँले हराएका व्यक्ति आज यो देशको गभर्नर, नोटमा हस्ताक्षर, अब तपाईँले नै चलाउनुपर्छ ती नोटहरू।
गभर्नर बने,
तपाईँहरूलाई संसदीय राजनीति सिकाइरहनु भएको छ उहाँहरूले। मन्त्रीभन्दा अगाडि गएर बस्दिने, मन्त्रीको अपमान गर्ने, अवहेलित गर्ने भनेर भनिरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? अब पछाडि बस्नुपर्ने भयो तपाईँहरूले,
यसलाई यसरी हेरे, टेबल कुर्ची नभाँच्ने, माइकले झटारो नहान्ने, मर्यादा पालनमा बसेका ती सुरक्षाकर्मीलाई धरपकड नगर्ने। उहाँ कता हो एउटा भिडियो त टोक्या नै देखाएको थिएँ, कहिलेको हो त्यो, उहाँहरूका पालामा भयो। यो काम चाहिँ नगर्ने, हामी
कुर्सी तोडातोड फोडाफोड होइन।
त्यसो गर्नुहुन्न।
नगर्ने, टाउको फोराफोर यो काम नगर्ने। अनि
तर तपाईँहरू चाहिँ बडा ध्यानमा हुनुहुँदो रहेछ। कोही सांसदहरू चाहिँ ध्यानमा बस्नु भएको छ, कोही चाहिँ अलिकति नाराबाजीमा व्यस्त हुनुहुन्छ, कोही बस्नु भएको छ, कोही उठ्नु भएको छ, फरक फरक दृश्य देखिएको छ।
रचनात्मक शैलीको आन्दोलन सदनभित्र अरू दिन थप दिन धेरै देख्न पाइनेछ।
कस्तो हुन्छ अब आगामी मोडाले?
कस्तो हुन्छ आज किन भन्छु म तपाईँलाई।
तपाईँहरूलाई मान्यज्यू बैठकबाटै निकाल्नुपर्छ भनेर काङ्ग्रेसले भनिरहेछ,
लौ न त, ए लौ न त हो, लौ न त, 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 लौ लौ, डर छैन, लौ आजै अहिले निलम्बन, ल ल
बैठकबाटै निकाल्नुपर्छ भए सांसद पद नै
देशको संसदको ठुलो पार्टी नेपाली कङ्ग्रेसले निकाल्ने कुरा भयो,
हाक्का हाक्की चुनौती मेरो, ल यो रिबन लाएको भरमा, यो रिबन लाएको भरमा संसद भवनभित्रबाट निकाल्नको लागि आज अहिले चुनौती, निलम्बन गर्न
तर बैठकबाट त निकालिदिए, बैठकबाट त नियमापत्ति गरेर एक खालको
सञ्चालन गरेन नि, बैठक सञ्चालनै गर्न होइन, बैठक सञ्चालन गर्न सकेन, के को निकाल्दैन चुनौती आज के अहिले अहिले लौ न त हेरौँ दम,
भनेको यो तपाईँहरूको चुनौती भयो।
सक्दैनन्, दुई तिहाईको दम्बले सक्दैन।
हस् मान्यज्यू, thank you so much.
लौ न त्यति गरेर देखाउनु न, लौ।
हस्,
सरकारबाट संसद पैदा हुन्छ, त्यस कारणले सुपेरिटी सोभरेन्टी संसदमा छ। जनताको सोभरेन्टी, जनताको प्रतिनिधि सरकार होइन, जनताको प्रतिनिधि संसद हो। संसदले त्यसलाई बहुमतको आधारमा सरकार चयन गर्छ।
आजको यो निलो विषय उहाँहरूको जुन प्रकारले रास्वपाको विरोधको नयाँ स्वरूप देखिएको छ, यसलाई लिएर सत्ता पक्षका मान्यज्यूले आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ यो भित्रैबाट निकाल्नुपर्छ, बैठकबाटै, भनेको पद नै उहाँलाई निकाल्नुपर्छ भन्ने स्थिति देखा हो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसको जवाब जनताले 84मा काङ्ग्रेसले दिन्छ। यस्ता कुरा काङ्ग्रेसले उठाउँछ। काङ्ग्रेसले के बुझाएको छ भने काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन र त्यसलाई न्यायपालिकाबाट पनि छुट छ, कानुनबाट पनि छुट छ, पुलिसबाट पनि छुट छ। जस्तै जुन तदारुकताले त्यो टिकटक र आमा बसन्तलाई समातेको छ, त्यही तदारुकताले जीवी राईले समातिदिए हुन्थ्यो नि, त्यही तदारुकताले पुलिसले निर्मला पन्तको हत्यारालाई समातिदिए हुन्थ्यो नि। त्यो निर्मला पन्तको हत्यारा समात्न नसक्ने, जीवी राई सबभन्दा ठुलो सहकारी ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के भन्छ, राज्यले जानेर पनि उनीहरूलाई नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमोठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमोठ्न खोज्ने, यो चल्दैन। यो अराजकता हो, यो गलत हो, अराजकता हो, यसको पक्षमा हामी छैन।
यो गलत हो।
त्यस कारण मैले अस्ति बोलेँ कि यो वातावरण चाहिँ म बोल्दैन। एउटा कुरा के भने हामी संसदीय व्यवस्थामा मान्यतामा विश्वास गर्छौँ, हामी काङ्ग्रेस कम्युनिस्टमा विश्वास गर्दैनौँ। काङ्ग्रेस कम्युनिस्ट के देश बेचिदियो भने हामी त्यसैमा लप्चे लगाइदिने? तपाईँले एउटा बताउनु न, आज जति अपराध भएछ टियुको विद्यार्थी किन दुईवटा छुट्यो? अनि तोडफोड कहाँ अभद्र व्यवहार हुन्छ? त्यो तोडफोड गृहमन्त्री काङ्ग्रेसले खाने र गुन्डा काङ्ग्रेसले पाल्ने र त्यो नेवीसँगले तोडफोड गर्ने, तोडफोडलाई त्यसलाई मुद्दा लाग्नु पर्थ्यो नि। उल्टै सिडिओलाई त्यो अभद्र व्यवहार त सबैलाई थाहा छ कि सिडिओको हातमा हुन्छ, अदालतमा पनि जाँदैन, अदालतमा लाग्ने मुद्दा नहुने। त्यही अहिलेको प्रधानमन्त्री पुडी कुरी रोस्टमा बोल्ने कि चलाउनेलाई नेवीसँग खुट्टा भाँच्दाखेरि मुद्दा फिर्ता ल्याएको थियो धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि, त्यो बेला उहाँले खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री। अहिले त उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँग मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? एउटा कुरा के भने रमा बस्नेतले जति तदारुकता त्यो नेवीसँगले तोडफोड गर्न पनि त्यति होइन। रमा बस्नेतले गाली गलौज गरिरहेको छ कि त्यो एउटा कोशी त्यो गाउँपालिकाको एउटा वडाध्यक्ष के मुसलमान थियो, त्यसले ट्राफिक प्रहरीलाई वर्दीधारीलाई तथा नाम गाली गर्छ, आमा चकाली जुगा म तपाईँको मिडियाका अगाडि बोल्न सक्दिनँ त्यो वर्ड, त्यसलाई नसमात्ने किन?
पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि। काङ्ग्रेसको कार्यकर्तालाई छुट्टै कानुन। अस्ति पनि सभामुखजीलाई म प्रश्न गरेँ, आकस्मिक एउटा नियम सभामुखले बनाएको छ, सभामुख आफ्नै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ कि आकस्मिकमा दुईटा संसदको बिचमा कुनै घटना भएको हुन्छ, कुनै हत्या भएको हुन्छ, कुनै आगो लागि भएको हुन्छ, कहीँ पहिरो गएको हुन्छ, बाढी गएको हुन्छ या कुनै राजनीतिक घटनाक्रम हुन्छ, त्यो कुरामा उठाउनु पाउने। तर उहाँले सत्ता पक्षको सांसद सचेतक श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो?
त्यो पनि गनाउने सांसद भनेर माननीयको गरिमामाथि नै उहाँ पनि जनप्रतिनिधि,
होइन, गनाउने होइन होइन होइन, उहाँ के को जनप्रतिनिधि? कसको अझ फेरि फेर समातेर बनेको समानुपातिक सांसद कहीँ सांसद हो? तपाईँले के कुरा गर्नुहुन्छ?
समानुपातिक सांसदको हैसियत छैन।
छैन छैन, नेताको चाकरीबाट आएको।
तर उहाँले गनाउने भनेर उल्टै आरोप लाउनु भएको छ, गनाउने सांसद भन्नुहुन्छ।
एउटा कुरा के भने हामी जनताको प्रति जनताबाट जितेको निर्वाचित सांसद, त्यस्ता बादमा समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैनौँ। उसको काम कर्तव्य के हुन्छ? नेता केले खुसी हुन्छ? कसको फरिया समात्ने, कसको खुट्टा समातेर आएन, कसलाई पैसा बुझाएर आउने हो।
ए नेतालाई खुसी बनाउनु भयो,
त्यस कारणले यो जुन भाष्य हुन्छ भने त्यही काङ्ग्रेस म बताउँछु, मेरै जिल्लाको सभापति सर्वोच्च अदालतबाट भ्रष्टाचारमा अन्तिम फैसला भएको छ, त्यसको बारेमा किन बोल्दैन? त्यो भ्रष्टाचारले हटाउनु पर्ने भने अहिले पनि काङ्ग्रेसमा छ। यो हाम्रो बीपी कोइरालाको अनुयायी यही छ, यही रत्न हो। शेरबहादुरजीदेखि लिएर काङ्ग्रेसको महामन्त्री अनि विश्वप्रकाश गगन थापूलाई राखेको छ, किनकि ऊ सबभन्दा ठुलो तस्कर छ, डिस्टलरीको तस्करी छ, सबै चाहिँ यहीँ मेरै क्षेत्रको एकजना पत्रकार साथी चाहिँ सोध्नुहोस् न। त त्यस कारणले के हुन्छ, सैकडौँ मान्छे काङ्ग्रेसले अब प्रधानमन्त्रीजी एमाले मेरै क्षेत्रमा एमालेको कार्यकर्तालाई त्यो तस्करले 6 जना 7 जना माथि मुद्दा लगाइदिएछ, डाका मुद्दा दिउँसो गिटी क्रसरमा। तर प्रधानमन्त्री बोल्दैन, किनकि काङ्ग्रेसको विरुद्धमा बोल्यो भने सरकार जान्छ। यो जम्मै विकृति विसङ्गति
भनेको विरोधका शैली आफ्नो आफ्नो हुन्छन्। तपाईँले पनि यही सदनमा हो एउटा लुगा खोलेर नै विरोधको शैली अपनाउनु भएको थियो।
हो।
आज मान्यज्यू रास्वपाले जुन प्रकारको विरोधको शैली अपनाएको छ, यसलाई नियमापत्ति गर्ने, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने, बाहिर निकाल्नुपर्छ भन्ने, यसलाई चाहिँ यो गलत किन?
तर्कसम्मत भएन।
तपाईँलाई एउटा कुरा बताउँछु, काङ्ग्रेसकै कारण हिजो बहुदल गएको थियो र संयोगले इतिहास आफै रिपिट भन्छ, हिस्ट्री रिपिट इटसेल्फ। शेरबहादुरजी नै पार्टी तोडेर प्रजातान्त्रिक काङ्ग्रेसको सभापति भएर बहुदल मल्टी पार्टी डेमोक्रेसी गएको, जुन 48 सालमा आएको संविधानले आएको थियो 48 सालमा। तर संवैधानिक रूपले संविधान कहिले जारी भएको थियो? 48 सालमा भएको थियो, 48 सालमा चुनाव भएको थियो। अनि त्यो जुन 46को आन्दोलनपछि जुन थियो त्यो बहुदललाई के नाच्यो। र मलाई लाग्छ उहाँले फेरि एउटा इतिहास कायम गर्नुहुन्छ गणतन्त्र समाप्त गरेर। काङ्ग्रेसको सभापति यसमा छ, अहिले जो बोल्छ नि काङ्ग्रेसको सभापतिको श्रीमतीको बारेमा जो बोल्यो मुद्दा लाग्छ, म बोलेँ मलाई मुद्दा लाग्छ, तपाईँ बोले तपाईँलाई मुद्दा लाग्छ। फेरि पुलिस के हुन्छ भने गृहमन्त्री पनि उहाँको एकदम असाध्य राम्रो अनुयायी छ कि नियम कानुन उहाँले हेर्नु पर्दैन भन्ने भन्छ।
तर तपाईँ बोल्या बोले हुनुहुन्छ नि त, मुद्दा लागेको छैन अहिलेसम्म, बोल्या बोले हुनुहुन्छ,
केलाई मलाई लागेको छैन, किन लाग्दैन?
एकदमै
हिजै पेसी थियो त तपाईँ कस्तो कुरा छ, तपाईँहरूले सञ्चार माध्यमले पनि
ठुलो मुद्दा के हुँदैछ?
मुद्दाको पनि
गृहमन्त्रीज्यूसँगको मुद्दा कस्तो, के सरी परराष्ट्र मन्त्रीज्यूसँगको मुद्दा कसरी अगाडि बढ्दैछ?
त्यो अदालतमा एउटा कुरा के भने अदालत आफै आजको दिनमा क्वेसनको घेरामा छ। जुन अहिले आज कान्तिपुरको न्युज थियो, न्याय परिषदले जुन काम गर्न पाइरहेको छैन नि यो त्यो अस्ति वीरगन्जको उच्च अदालतको न्यायाधीशको बारेमा। र जबसम्म न्यायपालिकामा मेरिटोक्रेसी हुँदैन, भर्ती के गर्नु? उसले एउटा सिपाही उनीहरूलाई परीक्षा दिनुपर्ने, एउटा इन्सपेक्टर उनीहरूलाई, सुब्बा उनीहरूलाई, खरदार उनीहरूलाई परीक्षा दिनुपर्ने र न्यायाधीश बन्नलाई सर्वोच्च या उच्च अदालत परीक्षा नदिनुपर्ने, ए दलको कार्यकर्ता भए पुग्ने? कुन प्रक्रिया, कुन इक्जामबाट न्यायाधीश नियुक्ति हुन्छ मलाई बताउनु न। न्याय परिषद विघटन गर्नुपर्छ र न्याय जस्तै सेवा छ, प्रशासन सेवा, परराष्ट्र सेवा अनि कृषि सेवा, त्यस्तै अनि न्याय सेवा हुनुपर्छ। त्यसको जाँच लोकसभामा दिएर जिल्ला अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश र छुट्टै छुट्टै मापदण्ड र सर्वोच्चको न्यायाधीश बन्नुपर्छ। यो दलीय भर्ती केन्द्र न्याय परिषद दलीय जुन अखाडा हुन्छ, राजनीतिक अखाडा हुन्छ, त्यो न्याय परिषद विघटन गर्नुपर्छ। न्याय परिषदलाई जुन न्यायाधीश नियुक्तिको अधिकार छ त्यसलाई खारिज गर्नुपर्छ र न्यायाधीशलाई पनि एउटा अनि कोड अफ कन्डक्टको खास गरी बेन्चमा बस्दाखेरि अदालतभित्र जाँदाखेरि मोबाइल लिएर जान पाइँदैन, किनकि उहाँहरूको वाट्सएप चेक गर्नुहोस्, उहाँहरूको मोबाइल नेताहरूसँग कुराकानी गरेर त्यो आधारमा फैसला जुन भइरहेछ त्यो त अलि राम्रो भएन नि।
तर तपाईँ त देशको फर्स्ट लेडी सरह आर्जु देउवा राणासँग भिड्नुभयो है।
सबै म उहाँ चाहिँ म भ्रष्टाचार विरुद्धमा भिडेको, भ्रष्टाचारसँग भिडेको छु। अस्ति पनि तपाईँहरूलाई नै म आग्रह गर्छु, तपाईँहरू संजोगले सबै धेरै मिडिया हुन्छ, भुटानी शरणार्थीको पुरा अन्तिम अनुसन्धान कहाँ पुग्यो तपाईँ सोधिदिनु न। मेरो तर्फबाट गृहमन्त्रीसँग अनि बेचन झाको बयान किन लिएन नेपाल पुलिसले, सिआइबीले बेचन झाको बयान किन लिएन?
अनि भोलिको दिनमा सम्भव छ आर्जु देउवा राणाले तपाईँलाई हतकडीसम्म लाउन सक्ने चाहिँ ठाउँमा पुर्याउन सक्ने, त्यो देखिन्छ, त्यो डर छ?
उसले मलाई कसैसँग डर छैन, मलाई नेपाली जनतासँग मात्र डर छ, अरू कसैसँग डर छैन। म नेपाली, म किन डराउने?
भनेको डराउनु भएको छैन।
उहाँ कहिले पनि नेपाली जनताबाट आउनुभएको छैन, 3 चोटि श्रीमानले नाउँ लेखिदिएछ।
तर खै त दिलभूषण पाठकको घरमा प्रहरी पठाइसकेकै त्यही आरजु देवा राणाले हो।
होइन होइन, त्यो त तपाईँको घरमा पठाउँछ, मेरो घरमा पठाउँछ। हिजो पनि त ज्ञानदेवले हाम्रो घरमा पढी पठाएर त सुनेकै थिएँ नि। त्यस्तो के हुन्छ? हामी लोकतन्त्रको लागि जेलमा गएको मान्छे लोकतान्त्रिक मान्यतालाई स्थापित गर्छौँ। हामी जनताबाट निर्वाचित भएको, तपाईँ पुलिस पठाउनु कुरा मलाई पनि त टिकट काटेर देखायो, तर जनताले पनि त देखाइदियो नि। त अन्तिम शक्ति जनता, म जनताको शक्तिमा विश्वास गर्छु। म देश र जनताको लागि जन्मिया हुँ, न कि अनि कुनै फलानुको श्रीमतीलाई, फलानु मन्त्रीको लागि, फलानु सभापतिको लागि। त्यो जुन पार्टीहरूको धाक्रेहरू छन् तिनीहरू उसको लागि जन्मिया छ। त्यस कारणले र जुन समानुपातिक सांसद कहिले काहीँ जुन बोल्छ त्यो जनता छेउ नटुप्पोको, त्यो वास्तवमा समानुपातिक सांसद प्रक्रिया हटाउनुपर्छ। यो वास्तवमा यो संसदमा समानुपातिक सांसद आफैमा एउटा बोझ।
हस्, thank you so much. हस्।
तपाईँहरूले चाहिँ आज के अरे यो निलो लागेकोमा आपत्ति जनाउनु भयो संसदको ठुलो दलको प्रमुख सचेतकले, यसलाई लिएर के भन्नुहुन्छ तपाईँ?
हामी निरन्तर रूपमा सदनमा आन्दोलनरत छौँ, यहाँहरू सबैजनालाई थाहा छँदैछ। विशेष गरी जति पनि नेपालीहरू अहिले भिजिट भिसाको माध्यमद्वारा विदेशमा चाहिँ बेचिने अवस्था सिर्जना भएको छ, यो गम्भीर विषय हो र यो गम्भीर विषयलाई हामीले यत्तिकै सामान्य हिसाबले अनुसन्धान गरौँ, सामान्य हिसाबले निराकरण हुन्छ भनेर हेर्नु हुँदैन। यो ठुलो सञ्जाल जोडिएको विषय हो, यसलाई चाहिँ जरैसम्म गएर यो समस्याको समाधान गर्नुपर्छ भनेर विगत केही दिनदेखि हामी आन्दोलनमै छौँ। आन्दोलनका विभिन्न आयामहरू हुन्छन्, विरोधका विभिन्न स्वरूपहरू हुन्छन्। तर अब आन्दोलन गर्दै गर्दाखेरि यहाँहरूले देख्नु भएको छ, कहिले हामीले नाराबाजी गरेका छौँ, कहिले हामी वेलमा बसेर अब शान्त तरिकाले पनि बसेका छौँ, कहिले पलेटी विद्रोह गरेका छौँ, कहिले उभिएर विद्रोह गरेका छौँ। सदनमा जसरी विरोध गर्दै गर्दाखेरि पनि शान्त र सभ्य तरिकाले गरौँ भन्ने हाम्रो शैली हो। अनि अब यो आन्दोलन अथवा विरोधकै स्वरूप अन्तर्गत आज हामीले चाहिँ यो अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको चाहिँ यो निलो यसै गरी रिबन लाउने एउटा अवेरनेसको चाहिँ चिन्ह रहेछ। हामीले त्यो मानव बेचबिखन राज्यको संरक्षणमै भएको मानव बेचबिखन भएको छ र त्यसको विरुद्ध चाहिँ हामी उभिनुपर्छ भनेर एकबद्धता स्वरूप यो लगायौँ। निलो रङ चाहिँ नि संयोग परेको हो, हाम्रो पार्टीको रङसँग मिलेको यो संयोग हो। तर अन्तर्राष्ट्रिय मानवाधिकार बेचबिखनको विरुद्धमा यो रङ यसरी यो रिबन प्रयोग हुँदो रहेछ। आज हामीले त्यो विरोध स्वरूप यसरी लगाएर आयौँ। र अब सदनमा हाम्रो नाराबाजी गर्ने लगायतको हाम्रो केही पनि आज योजना थिएन वास्तवमा। तर अब हामी यो लगाएर शान्त रूपमा हामी त्यहाँ उभिन्छौँ भन्ने हाम्रो चाहिँ योजना थियो। हामीलाई बोल्न दिइसके पछाडि हामी लगभग त्यहीँ उभिएर बसेका थियौँ। तर सामान्यज्यूले प्रमुख प्रतिपक्ष दलका सत्तापक्षका हाम्रो प्रमुख सचेतकज्यूलाई चाहिँ बोल्न दिनुभयो अनि उहाँले नियमापत्ति गर्नुभयो। नियमापत्ति गर्दाखेरि अब उहाँहरू हाम्रो चाहिँ यो लगाएको विरोधको स्वरूप अनुरूप लगाएको सलमा पनि मर्यादित भएन भनेर निस्किनु भयो। त्यो चाहिँ हाम्रो लागि सही भएन, किनभने एक त विरोधमा भएको आन्दोलनमा भएको दल हो, हामी आन्दोलनमै छौँ। अर्को चाहिँ यो कुनै अमर्यादित छैन, हामीले कुनै कपडा खोलेर आएको होइन अथवा हामीले कुनै अमर्यादित क्रियाकलाप गरेको होइन। यो सल हो, सल लगाउन पाइन्छ र त्यसमा पनि यो चाहिँ सिम्बोलिक एउटा चाहिँ अर्थ बोकेको सल लगाएर आएका छौँ। हामीले साङ्केतिक विरोध गर्न खोजेका हौँ। यसमा पनि नियमापत्ति गर्ने, सदनबाटै निकालोस् भन्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा देख्न नपाए हुन्थ्यो भनेर जम्मै नै निकालेर फालौँ, उखेलेरै फालौँ भन्ने जस्तो गर्नु त त्यो उपयुक्त भएन। त्यस कारणले पनि हामी सदनमा आज चाहिँ नाराबाजी गर्न बाध्य भयौँ। उहाँहरूले हिजोको दिनमा हामीले अभ्यास हेऱ्यौँ, उहाँहरूले स्थापित गरेको नजिर हेऱ्यौँ भनेदेखि गएको अधिवेशन त हो कि होइन है, अब हेरौँला। तर मलाई लाग्छ जति बेला नेपाली काङ्ग्रेस विरोधमा थियो त्यति बेलामा त्यो धक्कामुक्की भएर लगभग अब हाम्रो अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ हान्नै पुगेको सम्म पनि हामीले देखेका छौँ। त्यो उदाहरण आज पनि छ। अनि धक्कामुक्की गर्ने, सांसदै पिट्न जाने दलबाट चाहिँ आज मर्यादित भएन, सल लगाएको कुरा मर्यादित भएन भन्ने कुरा त्यति सुहाउँदो भएन। माइक भाँच्न पनि आउँदैन, हामीलाई टेबल फोड्न पनि आउँदैन। हामी सभ्य र शान्त तरिकाले विरोध गर्छौँ, हाम्रो सङ्ख्या जति छ हामी सभ्य तरिकाले विरोध गर्छौँ भनेर हामी उत्रिँदाखेरि पनि सदनबाटै निष्कासन गर्नुपर्छ भन्ने किसिमको नियमापत्ति चाहिँ एकदमै त्यति सुहाउँदो भएन भनेर हामी चाहिँ नाराबाजीमा उत्रेका हौँ। आजको सन्दर्भ यति नै हो। हस्।
अब के हुन्छ तपाईँहरूको मोडालिटी? अब यसरी नै चलिरहेको छ कि केही मोडालिटीहरूमा चाहिँ चेन्ज ल्याउनुहुन्छ, लचकता ल्याउनुहुन्छ तपाईँहरू?
फेरि पनि अब हामी आन्दोलनमै छौँ। आन्दोलन र विरोधका विभिन्न स्वरूपहरू हुन्छन्, आयामहरू हुन्छन्। अब कसरी गर्ने भन्ने कुरा हामी तय गर्छौँ, छलफलबाटै तय गर्ने कुरा हो। तर यति चाहिँ प्रश्न हो, माइक फोड्ने अनि कुर्सी भाँच्ने, गएर मान्छे कुट्ने, हल्ला गर्ने, त्यहाँ अब त्यही नाराबाजीकै शैली हेर्नुभयो भने हामीले नारा लगाएका छौँ, नारा लगाउन त पाइन्छ। अब तपाईँले गएको नेपाली कङ्ग्रेसले गरेको विरोध हेर्नुभयो भने त्यो स्याल कराए जस्तो उलुलुलु गरेर कराएको पनि थियो क्या त्यहाँ त्यतिखेर। त्यस्तो त हामीले गरेका छैनौँ नि, हामी त्यो तरिकाले पनि प्रस्तुत भएका छैनौँ। सभ्य तरिकाले नाराबाजी गर्दैछौँ हामी, सभ्य शान्त तरिकाले त्यहाँ प्रस्तुत हुँदै गर्दाखेरि पनि आपत्ति जनाउनु भनेको चाहिँ यो के खालको शैली हो हामीले बुझ्न सकेका छैनौँ।
कम्युनिस्टको रातो खादा र तपाईँहरूले लगाएको यो निलो खादामा लास्टै भिन्नता देख्नुभयो होइन सभामुखले पनि?
होइन, यस्तो अब त्यो खादा लुगाको कुरा होइन, आज यो चाहिँ रङको भन्दा पनि हामीले विरोधको स्वरूप लगाएको, आज यो साङ्केतिक विरोध स्वरूप लगाएको सल हो। त्यस कारणले अब रङलाई कसैलाई काखा कसैलाई पाखा गर्ने भन्नेतिर पनि होइन, त्यसरी पनि उहाँहरूले हेर्नु हुँदैन जस्तो मलाई लाग्छ। यद्यपि आज यो लगाएको चाहिँ विरोध स्वरूप लगाएको हो, यसलाई हामीले साङ्केतिक विरोधको रूपमा हामीले प्रस्तुत गर्न खोजेका हौँ, यही रूपमा बुझियोस्। रङको त के को दोष छ र?
भनेको विरोध गर्दिनँ भनेर साधारण तरिकाले लाउनु भएको भए सायद आज यो खालको परिस्थिति बन्दैन थियो होला, सदनबाट बाहिर निस्किनु पर्ने
तपाईँले सायद अब रङको कुनै दोष हुँदैन। हेर्नुहोस्, अब रातो कालो निलो मान्छेले आफ्नो इच्छा अनुसारले लगाउने हो, त्यसमा कसैले भेदभाव पूर्ण आग्रह पूर्वाग्रह राखेर हेर्नु हुँदैन। अब निलो रङ चाहिँ अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कलर पनि बनाएको छ। अब रातो कलर प्रायः जसो अब नेकपा एमाले प्रयोग गरिराखेका हुन्छ, अब रुखको कलरमा कङ्ग्रेसले प्रयोग गरिराखेका हुन्छ, माओवादीको अब कलर रातो युज गरेर हुन्छ। अब हामीले कलर चाहिँ पार्टीको बनाइदियौँ भनेदेखि त्यो राम्रो हुन्छ त? रङ चाहिँ कुनै पनि पार्टीको हुँदैन, कसैको पेवा होइन।
जस्तो मान्यज्यू, एउटा प्रसङ्ग नै जस्तो तपाईँहरूले यो मानव बेचबिखन भनेर यसरी सदन अवरुद्ध गरिरहँदा सत्तापक्षका सांसदहरूले के भनिरहेका छन् भने विगतमा मानव बेचबिखनको कुरा त उपसभामुखसँग पनि जोडिएको छ भनेर अहिले 7जना मान्छे त त्यति बेला पनि बेच्न तयार पारिएको
आज चाहिँ यो संयोग परेको हो यसमा पनि हाम्रो। त्यो हेर्नुहोस्, अब यसमा पनि एकचोटि म एउटा यसमा पनि कुरा तपाईँहरूलाई यो राम्रो प्रश्न उठाउनु भयो, सही समयमा उठाउनु भयो। वास्तवमा हिजो पनि यो कुरा उठाएको थियो, हिजो पनि हामीले यो कुरा भनिराखेका थियौँ, तर हिजो यो कुरालाई चाहिँ अतिरञ्जित गरेर एकदमै व्यापक रूपमा उहाँहरूको ठुलो स्वरले दबाएको स्थिति थियो। परिस्थिति के हो भनेदेखि आजको दिनमा तपाईँहरू कुनै देश जाँदै हुनुहुन्छ, अब विशेष गरी त्यो अमेरिका देशसँगको सम्बन्धित कुरा गरौँ, तपाईँहरू कुनै कार्यक्रममा जाँदै हुनुहुन्छ, कहीँ केही कार्यक्रममा भाग लिन जानु पर्यो, त्यो अमेरिका देश जानु पर्यो भनेदेखि इन्टरभ्यू पाउने समय कति लामो हुन्छ भन्नुहोस्। इन्टरभ्यू पाउन नपाएरै गर्दाखेरि कति मान्छेले इन्टरभ्यूमा गइसके त्यो डेट लिइसके पछाडि बल्ल अन्तर्वार्ता दिइसकेपछि बल्ल भिजा दिने हो नि त, प्रक्रिया यही हो। अब इन्टरभ्यूको डेटै नपाउने स्थिति आएको कसको कारणले आएको हो त्यो? त्यो सरकारले समन्वय डेस्कहरू थप्ने, दूतावाससँग समन्वय गरेर इन्टरभ्यूको डेट धेरै लामो भयो, अलिकति चाहिँ डेस्कहरू थपिदिनुहोस्, त्यो समन्वय गरिदिनु पर्ने हो नि। त्यो समन्वय नगरेको कारणले जनताले त्यो प्रतिनिधिलाई भन्न आउँछ नि, भिजा देऊ भन्न आएको होइन क्या नेपाली जनता। हामीले इन्टरभ्यू दिने डेट पनि एक वर्ष लगाएर कुर्नुपर्ने स्थिति आयो, यसमा समन्वय गरिदिन बक्नुहोस् न एकछिन त्यो डेट।
भनेको सिफारिस गरेर होइन र उपसभामुखले। अहिले के छ भने तपाईँहरूसित आरोप के छ भने आफूले गरेको चाहिँ।
ल हस्, धन्यवाद है।
खालको यो कपडा लाएर आउनुभयो, स्कार्फ लाएर आउनुभयो, यो खादा या स्कार्फ निलो कलरको भयो भनेर आपत्ति आयो नि त, तपाईँहरूलाई सदनबाट बाहिर आउनु पर्यो, त्यही खालको वातावरण बनाइयो।
खादा खादा नियमापत्ति।
के भन्न चाहनुहुन्छ ट्याक्कै भन्नुहोस्।
यो त सदनमा पनि भनेको हो, हामीलाई कुर्सी भाँच्न आउँदैन, माइक फ्याल्न आउँदैन, सांसद कुट्न आउँदैन। हामीले गर्ने भनेको यस्तै हो होइन। हामीलाई जे हामीले मलाई अरूले पनि सोधे तपाईँहरूको विद्रोह के हुन्छ भनेर, पढे लेखेर यतिका वर्ष पढ राम्ररी गर गर भनेपछि जे त्यो तोडफोड गर्ने पब्लिक प्रपर्टी डिस्ट्रोय गरेर त गर्न सकिन्न। सो यस्तो सानो उहाँहरूलाई यस्तो स्कार्फ होइन, यो खादाले पनि मन पोल्छ भने त अब के भन्ने हो, उहाँलाई गएर सोध्नु। तर नियमापत्ति गर्नुभयो। अचम्म चाहिँ नि के भयो भन्दाखेरि कस्तोले नियमापत्ति गरिदिनु भयो भन्दाखेरि जसले चाहिँ नि नेपालमा रेड लाइट डिस्ट्रिक्ट ओपन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने सांसदज्यूले रोस्ट्रमबाट बोल्नुभयो, आफ्नो शून्य समय लिएर बोल्नुभयो, उहाँले गर्नुभयो होइन। भनेपछि त्यो लेभल के छ भनेर त म भन्न सक्दिनँ, तर I'm disappointed.
फेरि सभामुखले फटाफट मानिहाल्नुभयो, उहाँले नियमपति जनाउनु बित्तिकै संसदलाई 30 मिनटको लागि होल्ड गरिदिनु भयो होइन।
हो,
तपाईँहरूले मानिलिउँ यसरी नियम आपत्ति गरेको भए के हुन्थ्यो होला? दृश्य यस्तै हुन्थ्यो?
त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। यो जुन लेभलको रेफरिङ हुनुपर्ने हो त्यो लेभलको रेफरिङ भइरहेछ जस्तो चाहिँ नि महसुस हुँदैन।
एनिवेज ठिक छ, हामी सानो सङ्ख्यामा छौँ, यो उहाँहरूले पेल्न खोज्नु भएको छ, पेलिराख्नु भएको छ। उहाँहरूले गर्न नसकेको कामको जिम्मेवारी पनि हामीलाई दिन थमाउन चाहनु भएको छ। यो निजामती कर्मचारी विधेयक त नेपाल सरकारले रोकेको हो होइन, नेपाल सरकारले रोकिराख्दाखेरि यो रास्वपाले गर्दा रोक्यो भनेर उहाँहरूले भाष्य पनि बनाउन खोज्नु भएको छ होइन। कतिसम्म झुटो बोलिदिनुहुन्छ यो चाहिँ नि हेर्नै पर्छ।
तपाईँहरूले गरिरहेको बडा कलात्मक रचनात्मक पनि देखिएको छ, कसैले चाहिँ ध्यान गरिराख्नु भएको छ, तपाईँको त फोटो पनि निकै भाइरल भइरहेको छ अहिले ध्यान गरिरहेको अवस्थामा, कोही चाहिँ अब नारा जुलुसमा हुनुहुन्छ। अब यसको मोडालिटी कहिलेसम्म यसरी नै जानुहुन्छ भन्नुहोस् त, कति दिन खेल्नुहुन्छ यसलाई?
हाम्रो एकदम स्पष्ट मागहरू छ त होइन र? हामीले तिनवटा कुरा मागेका छौँ, त्यो पनि हामीलाई माग्या हो र नेपाली जनताको लागि मागेका छौँ। पहिलो, छानबिन समिति बन्नु पर्यो होइन। आज हाम्रो चन्दा म्यामले पनि बोलिसक्नुभयो, छानबिन समिति चाहियो। We are not okay, people are not for sale, Nepali people are not for sale. आफ्नो छोराछोरी बेच्न पाइँदैन, पाइँदैन के, त्यसको लागि छानबिन समिति माग्या हो। आफ्नो नाकै मुनि त्यो 9 चोटि अख्तियारको पत्र आउँदाखेरि पनि अनदेखा गरेर प्रश्रय दिने यो कम्पिटेन्सीमा क्वेसन आयो होइन। त्यसैले गृहमन्त्रीको राजीनामा मागेका छौँ, उहाँको अन्डरमा यो त छानबिन हुँदैन। तेस्रो, यस्तो ठुलो विषयमा प्रधानमन्त्रीले बाल्दिएर बस्न मिल्दैन, केही कमिटमेन्ट गर, म यो गर्छु यो गर्छु यो गर्छु भनेर। हाम्रो के भन्छ, पहिला पहिला त्यो प्रहरी अनुरोधमा त्यो टेलिसिरियल बनाएर नेपाल टेलिभिजनमा हेर्थ्यौँ, त्यो अवेरनेसको क्याम्पेन, त्यो केही पनि नगर्ने भन्ने पनि हुन्छ। यो तिनवटा डिमान्ड कुन हिसाबले नेपाली जनताको पक्षमा छैन,
प्रमुख प्रतिपक्ष दलले मान्यो अरे रास्वपासँग म्याचुरिटी देखिएन, म्याच्योर भएन, अझ संसदीय अभ्यासमा तपाईँहरू ढलिसक्नु भएको छैन भन्ने कुरा आइरहेछ।
त्यो त सबैजनाले आफ्नो विश्लेषण गर्ने हो। हामी जसको लागि सदनमा आएका छौँ त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ। हामीले जनतासँग बाचा गरेर आएको सुशासनको लागि हो, सुशासनको लागि हाम्रो अडान हो। त्यो अडानमा हाम्रो उहाँ यो सबैजनाले चाहिँ राजनीति सत्ताको लागि हो भन्छ होइन, सत्ता के को लागि भनेर चाहिँ नि जहिले बिर्सिनुहुन्छ होइन। जनताको मुद्दा नै राजनीति हो, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो होइन।
तर माओवादीले मान्ने, प्रमुख प्रतिपक्षले प्रतिपक्षले नमान्ने भन्ने कुरा आएको छ नि, माओवादीले मानिरहँदा तपाईँहरूले किन नमान्नु भयो?
त्यो दुई बुँदे सम्झौता काइते छ क्या, फासफुसे हिजो नारा पनि हामीले लगायौँ त, त्यो सम्झौता मैले लेखी पनि सकेको छु। त्यो त कस्तो भन्दाखेरि म संविधान मान्छु भन्ने जस्तो सम्झौता भयो। अख्तियारले छानबिन गर्दाखेरि त्यो त उहाँहरूले नाक टेकेर भए पनि सहयोग गर्नुपर्छ। अब सहयोग नगरेको खण्डमा म सहयोग गर्छु भनेर त भनिराख्नु परेन नि होइन। म सांसद भएर प्रतिनिधि सभामा आउँछु भनेर भनिराख्नु परेन नि होइन। सो पहिलो बुँदा त्यस्तो छ, म अख्तियारलाई सघाउँछु भने त्यो त यत्तिकै सघाउनुपर्छ, उत्तिकै सघाउनुपर्छ होइन, त्यो त कम्पलसरी हो।
त्यो त कम्पलसरी नै छ।
त्यो कुरामा पनि उहाँहरूले सम्झौता गर्नुपर्ने भने अब अरू के के कुरामा सम्झौता गर्नुपर्ने होइन?
छानबिन भन्ने चिज राखिदिएको छौँ रे, छानबिन भन्ने चिज छ अरे।
होइन, अध्ययन समिति अध्ययन भनेर भन्नुभएको छ, त्यो अध्ययन अलरेडी भइसकेको छ गृह मन्त्रालय मातहतको, गृह मन्त्रालय नै टोलीले बनाएर भनेपछि त्यो इम्प्लिमेन्टेसनमा हामीले के गर्छौँ कसो गर्छौँ त्यो टाइमलाइन सहित आउनुपर्ने हो होइन।
माओवादीले कहाँ धोका दियो तपाईँहरूलाई, ठ्याक्कै भन्नुहोस् त?
मैले माओवादीले धोका दियो भन्दा पनि माओवादीले अहिलेसम्म जति दिनसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
रुष्ट हुनुहुन्न?
होइन, यस्तो सबैजनाले आफ्नो पोलिटिकल हिसाबले जे जे गर्ने हो गरून् होइन, यो हेरिराख्ने त जनताले छ। अहिलेसम्म हामीले यो पहिल्यैदेखि हाम्रो तिनवटा अडान थियो, त्यो तिनवटा अडानमा माओवादीले साथ दिएको थियो, त्यसको लागि माओवादी पार्टीलाई धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूलाई लाग्यो फरक तरिकाले आउँछ भने उहाँहरूलाई जहाँ जुन तरिकाले जनताको लागि रिजल्ट आउनु लाग्छ उहाँहरू they are free to choose that होइन, तर हामीलाई त्यो लाग्दैन। त्यो दुई बुँदे सम्झौता चाहिँ त्यो काइते सम्झौता भयो, त्यो एकदम फासफुसे छ होइन।
सभामुखले पनि तपाईँहरूलाई चाहिँ सम्झौतामा आउनुहोस् भनिराख्नु भएको छ, तपाईँहरूले मानिराख्नु भएको अवस्था छैन।
हो त, हाम्रो यो तिनवटा डिमान्ड छ, त्यही हो सम्झौता। त्यो कुरामा आउन त बहस गरौँ। त्यो 5 बुँदा हामीले दिएका छौँ त, टाइमलाइनमा कुरा गरौँ होइन। एक हप्ताभित्र टिओआर बनाउन सक्दैनौँ भने कुरा गरौँ, को को मान्छे बस्ने हो कुरा गरौँ, कति ठुलो बनाउने हो त्यसमा कुरा गरौँ। तर यो कुन हिसाबले चाहिँ नि जनपक्षीय भएन के, त्यो पहिला कन्भिन्स गर्नु न हामीलाई।
सभामुख तपाईँहरूसँग चाहिँ त्यति खासै फेरमा आउनु भएन भन्ने आरोप छ नि, त्यो के भनेको बायस हुनुभयो सभामुख?
सभामुखजीले जुन मैले उहाँसँग कतिपटक आकस्मिक समय माग्न जाँदाखेरि उहाँलाई एक्सप्लेन गर्नुपर्छ कि आकस्मिक समय म चाहिँ यसको बारेमा बोल्छु भनेर, अनि उहाँले जज गर्नुहुन्छ त्यो आकस्मिक हो कि होइन भनेर, त्यसपछि बल्ल समय दिने हो। जुन आकस्मिक समय हिजो उहाँले दिनुभयो त्यो त अब तपाईँहरूले विश्लेषण गर्ने कुरा हो, त्यो आकस्मिक थियो कि थिएन।
भनेको अब तपाईँहरू यत्तिकै अब बजेट नपास हुन्जेलसम्म यसरी नै आउने, नाराबाजी गर्ने, वेल घेराउ गर्ने, तालपरे अब चकटी ल्याएर सुत्ने बेला पनि आइसक्यो होइन? सभामुख सुन्ने तर्खरमा हुनुहुन्न,
यो पनि आइडिया हो, ल यो आइडिया म सुनाउँछु, चकटी राखेर सुत्ने रे। ल ठिक छ, तपाईँहरूको अरू क्रिएटिभ आइडिया छ भने त्यो पनि दिनु होला।
सभामुख सुन्ने पक्षमा हुनुहुन्न, तर उहाँहरू सुन्ने पक्षमा हुनुहुन्न नि त,
हामीले जे डिमान्ड गरेका छौँ त्यो विषयमा हामीलाई कसैले कन्भिन्स गरिदिनु पर्यो, त्यो चाहिँ नि अव्यवहारिक छ भनेर कसैले भनिदिनु पर्यो, अथवा किन चाहिँ त्यो जनपक्षीय छैन भनेर हामीलाई कन्भिन्स गरिदिनु पर्यो।
जस्तो मान्यज्यू आज यहाँबाट निजामती विधेयक पारित गर्ने कार्यसूची थियो। कुलिङ पिरियडको विषयमा प्रधानमन्त्री पनि त्यति पोजिटिभ हुनुहुन्न, तर समितिले ल्याएर पेश गरिसकेको छ। रास्वपाका कारणले गर्दाखेरि केपीओलीले जे चाहेका थिए त्यो अनुसारको विधेयक फेरि फर्किन सक्ने खेल्ने ठाउँ दियो भन्ने खालका टिका टिप्पणी पनि सुरु भएको छ।
अड्क्यो
तपाईँहरू आज मोहरा बनेको हो विधेयक रोक्नलाई?
यो यस्तो हो, अब देश विकास नभएको चाहिँ नि रास्वपाले गर्दा हो भनेर आरोप त्यो पनि लाउन सक्छन्, जे पनि आरोप लाउन सक्छन्। यो उहाँहरू दुवैजना सत्तामा हुनुहुन्छ, त्यो मात्र होइन नि। तपाईँलाई म अर्को कुरा, आज टियुमा तपाईँहरूले पढ्नु पनि भयो होला होइन, प्रधानमन्त्रीले चाहिँ नि गृहमन्त्रीलाई निर्देशन दिए अरे यसमा छानबिन गर भनेर। त्यो छानबिन नभएको पनि रास्वपाले गर्दा यो सदन अवरुद्ध भएर हो र होइन नि त होइन। सो धेरैवटा कुरा रास्वपाको टाउकोमा यो भाष्य बनाउन च्याम्पियन छन् उहाँहरू, भाष्य बनाउन कति यो त जनता पनि पहिला जस्तो के भन्छ इन्फर्मेसनको ग्यापमा त छैन नि त होइन। अहिले त इन्फर्मेसन इजिली एसेसेबल हुन्छ भनेपछि उहाँहरूले भन्नलाई त जे नि भनिदिन सक्नुहुन्छ होइन, जसरी आज नियमापति यो उहाँको धारणा हो नि त होइन। तर यो शिक्षा विधेयक चाहिँ नि समितिबाट यता टेबल भएको छैन, किनभने शिक्षा उपसमितिले शिक्षा मन्त्रालयसँग बसेर गरेको बुँदाहरूमा शिक्षा मन्त्रालयले फेरि 3 बुँदे होइन विभिन्न यो इन्ट्रेस्ट भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूसँग बसेर उहाँहरूले त्यसमा पनि संशोधन ल्याएको छ। त्यसैले एउटा शिक्षाको प्रतिवेदन त यहाँ आएको छैन होइन, अरू दुईटा विधेयकमा नोट अफ डिसेन्ट छ होइन, स्पेसली निजामतीमा चाहिँ नि यो भातृ सङ्गठन हुनुहुन्न भनेर चन्दा म्यामले नोट अफ डिसेन्ट लेख्नु भएको छ, त्यो पनि कुरा त सुनिएको छैन तपाईँहरूले सदनमा, यो यसमा यस्तो यस्तो नोट अफ डिसेन्ट छ भनेर त सुन्नु भएको छैन नि होइन, त्यो सुन्नु भएको छैन। र दुवैजना दल त्यहीँ छ, एउटा दलकोबाट चाहिँ नि सभापति हुनुहुन्छ, अर्को दलबाट प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँहरू दुईजना बिचको कुरा नमिल्ने अनि दोष चाहिँ नि रास्वपालाई देखाउने क्या गजबको खेल भइरहेको छ। अब त यहाँ के छ, पानी पर्यो बाढी गयो भने रास्वपाले गर्दा भन्छ होइन, तर गर्नुपर्ने चाहिँ नि
राम्रो काम चाहिँ उनीहरूले, नराम्रो काम जति सबै रास्वपाले भन्ने कुरा आयो।
उहाँले त्यही भन्नुहुन्छ होइन। अब चाहिँ नि हेर्नुहोस्, यसपालिको मनसुन धेरै विकराल हुन्छ भनेर भनेका छन् होइन, तर हाम्रो अहिलेसम्मको जहिले पनि यो डिजास्टरको परिवेशमा हामीले जहिले पनि रिलिफ रेस्क्यु मात्रै सोच्छौँ होइन। खास अब चाहिँ नि हाम्रो यतिका वर्षदेखि हामीले यो भोग्दै आएका छौँ, ह्युमन लस कम भएको छ अथवा तपाईँको के भन्छ इकोनोमिक लस कम भएको छ, दुवै कम भएको छैन के भनेपछि हुनुपर्ने यसमा सोच्ने तरिका होइन, यो कस्तो भन्नाले रिभर ट्रेनिङ गर्न मिल्छ, त्यो रिभर ट्रेनिङमा हामीले ध्यान दिएका छैनौँ होइन, अथवा भुइँचालोको ड्रिल्सहरू होइन, अथवा त्यो भवनहरू पनि अर्थक्वेक रिजिलियन्स छ कि छैन हेर्नुपर्छ। यो सबै कुरा यो कस्तो भन्दाखेरि अभोइडेन्स के ह्याजर्ड, यो एकदम महत्त्वपूर्ण छ है, हजुरहरूले सबैजनालाई सुनाइदिए पनि दिनु होला होइन।
डिजास्टर म्यानेजमेन्ट चाहिँ जानेनन् हो,
प्रकोप, प्राकृतिक प्रकोप र विपद। प्राकृतिक प्रकोप त जताततै हुन्छ, तर त्यसले विपद निम्त्याउँदैन के। हाम्रो देशमा चाहिँ नि सानो प्राकृतिक प्रकोप भयो भने विपद पर्छ, तर त्योभन्दा ठुलो प्राकृतिक प्रकोप अरू देशमा पर्दाखेरि विपद हुँदैन, यो याद राख्नुहोस्।
हाजर्डस बढी हुन्छ हाम्रोमा।
ह्याजर्ड डिजास्टरमा कन्भर्ट हुँदैन के, सम्झिनुहोस् है। प्राकृतिक प्रकोप र विपद फरक हो। हाम्रोमा चाहिँ नि हरेक प्राकृतिक प्रकोप विपदमा जान्छ, त्यसलाई अभोइड गर्नको लागि गर्नुपर्ने होइन साइन्टिफिक धेरैवटा कुराहरू छ, वैज्ञानिक धेरैवटा यो रिभर ट्रेनिङ अथवा तपाईँको के भन्छ ल्यान्डस्लाइड जाने ठाउँबाट बसाइसराई यस्तो सबै चाहिँ नि हामीले गरिरहेको छैनौँ। अब लास्टमा आएर जहिले पनि सांसदज्यूहरूले पनि यो हामीलाई क्षतिपूर्ति चाहियो भनेर भन्नुहुन्छ, उहाँलाई लाग्छ that is it, तर मान्छे मरिसकेका हुन्छ नि त, क्षतिपूर्तिले मान्छे त जिउँदा ल्याउँदैन नि त, त्यो मर्नै दिनु भएन के, यो कन्सेप्टमा चाहिँ जानुपर्छ। अब मलाई जहाँसम्म लाग्छ सांसदज्यूहरूले अथवा नेपाल सरकारले त्यही भन्छ, रास्वपाले गर्दा सदनमा यो कुरा राख्न पाइएन भनेर भन्नुहुन्छ होइन, तर सांसदमा त्यो कुरा राख्दैमा बितिसकेको मान्छे जिउँदो भएर आउने होइन कि, यो हामीले सबैलाई बुझाउनु पर्यो कि।
प्राकृतिक प्रकोप विपदमा परिणत हुन नदिन नेपाल सरकारले जहिले काम गर्नुपर्छ, त्यो चाहिँ काम भइरहेको छैन है।
अन्त्यमा एउटा भनिदिनुहोस् त, जस्तो कि एउटा कम्युनिस्टहरूले लाउने रातो खादा र तपाईँहरूले लाउने यो ब्लू कलरको निलो खादा के फरक छ यसमा?
निलो
केही फरक छ? तात्विक अर्थ केही राख्छ?
त्यो त उहाँहरूलाई सोधै हुन्छ, उहाँहरूलाई समस्या रहेछ, हामीलाई त लाग्दैन। हामीले त नियमापत्ति गरेका छैनौँ।
यो कम्युनिस्टले चाहिँ रातो खादा लाएर आउन मिल्छ।
तपाईँले रातो स्कार्फ किन लाएर आउनुपर्छ? यस्तो छ है, उहाँहरूले नेपाली कङ्ग्रेसले पञ्चायतको विरुद्ध यो निलो रङमा 20 लाख भोट ल्याएको हो कि होइन, यो एकतालि उहाँहरूलाई सोध्नुहोस् न। निलो रङप्रति उहाँहरूको किन यस्तो के अन्नोयन्स के, म त्यो कुरा चाहिँ बुझ्दिनँ है।
हस्, धन्यवाद।
हस्, नमस्कार।